गोबरैमा त खटिया छ नि।
कस्तो यार, म त कति रिस उठ्दैन क्या।
तपाईँ अब चाहिँ आमाले चाहिँ घाँस काटिदिनुहुन्छ।
फेरि यस्तो।
ल ल ल।
ए भगवान।
साथीभाइहरू, तपाईँले चाहिँ मेरो नयाँ भिडियोमा स्वागत छ। अनि अहिले चाहिँ बिहानको 8 बजिसक्यो अनि घाम पनि आइसक्यो। अनि मस्त तपाईँले चाहिँ हाम्रो गाउँको नजारा हेर्न सक्नुहुन्छ। हाम्रो गाउँको प्योर अर्ग्यानिक गाउँ हो है। अनि अहिले चाहिँ हामी आमा र म चाहिँ तल खेतमा चाहिँ बाख्राको लागि अनि भैँसीको लागि चाहिँ घाँस काट्न आएको, यहाँ हेर्न सक्नुहुन्छ। अनि आमाले चाहिँ अगाडि घाँस काटिदिनुहुन्छ बाख्राको लागि। अनि मेरो हातमा चाहिँ यहाँ आँसी बरेर यहाँ छ। अनि हामीले घाँस काट्नुपर्ने चाहिँ यो रुख हो, तर म चाहिँ यो रुखमा जानै सक्दिनँ है, किनभने अस्ति म चाहिँ लोटेर चाहिँ मेरो खुट्टा एकदमै मर्किरहेको छ। अनि त्यही भएर चाहिँ अझै रिकभर भएको छैन। अनि रुखमा गएन भने सायद म खस्छु होला, त्यही भएर चाहिँ आमा जानुहुन्छ यो रुखमा चाहिँ। अनि यो चाहिँ सबै हाम्रो नै जमिन हो, हेर्न सक्नुहुन्छ माथिसम्म, माथि हाम्रो घर भयो, यतासम्म सबै हाम्रै नै हो। तर भएर के गर्नु, यो यतातिर यो पनि हाम्रै जमिन हो है, तर हामीले चाहिँ यतातिर चाहिँ यो पनि हाम्रै नै खेत हो है। तर अहिले चाहिँ अब हामीले लगाउन छोडिदियौँ, अब हामी चाहिँ यतातिर बस्दैनौँ नि, त्यही भएर चाहिँ यो खाली छ, बन्जर भइसक्यो। यो हुन्छ, यो हाम्रै कागती बारी है। यो कागती चाहिँ हामीले लगभग आजभन्दा 8-10 वर्ष अगाडि, 10-12 वर्ष अगाडि लगाएको कागती हो। तर अब मेहनत नगरेर कागती हेर्न सक्नुहुन्छ यस्तो भएको छ है। यो कागतीले चाहिँ मेहनत खोज्छ, तर हामीले चाहिँ मेहनत नगरेर चाहिँ यो त्यहाँसम्म अगाडि हेर्न सक्नुहुन्छ। यो हाम्रो नै कागती हो। अनि यो चाहिँ अब हल्का दाइ भाउजूले चाहिँ हल्का मेहनत गर्नुभयो भने चाहिँ र फल दिइरहेको चाहिँ हेर्न सक्नुहुन्छ। अनि यो यस्तो बवाल फल छ। अनि हल्का टिपिदिइहालौँ रहेछ, एक दुईजना टिपिदिइहालौँ न त। यो यतिर हेर्न सक्नुहुन्छ तिनवटा। सो एभ्री वान, मैले चाहिँ कागती टिपिसकेँ। अनि यतातिर यति सानो सानो हाम्रो कागतीको बोटहरू छ। अनि यो चाहिँ अब हामीले मेहनत नगरेर है अब यस्तो भइरहेको छ, बन्जर परिरहेको छ। त्यो कारणले चाहिँ अब हामी यतातिर बस्दैनौँ है, अब मेहनतै गर्दैनौँ हामीले, कहाँदेखि फल्ला। अनि तर त्यही पनि त्यहाँ फलिरहेको छ, त्यो रुखमा हेर्न सक्नुहुन्छ, त्यो वाला रुख अनि माथितिर फलिरहेको छ। अनि यसमा पनि हेर्न सक्नुहुन्छ यो कागती फलिरहेको छ। तर जुनसुकै चिजले मेहनत चाहिँ लाग्छ है। अनि अब मेहनत नभएपछि के गर्नु। अनि त्यही नै अब इन्डियातिर सहरमा चाहिँ कागती किनेर खानुपर्छ, तर यहाँ चाहिँ कागती चाहिँ फेरि एनफ हो, जति खाए पनि है भुइँमा खसेर गइरहेको हुन्छ कागतीहरू। अनि कसैले बाली गर्दैन। यो यतिर यस्तो कागती छ। अनि यो अनि पारी त्यो पनि हाम्रै घर हो। अनि तलतिर हाम्रो जमिन छ। अनि त्यो पारीदेखि कागती टिपेर चाहिँ आएँ, तर अब चाहिँ मेरो हालत हेर्न सक्नुहुन्छ यो आमामामामामामा, यो अठिङ्गे लागेर। म चाहिँ लगभग अब 4 वर्ष पछाडि नेपाल आएँ है। नेपाल चाहिँ अब हाम्रो गाउँमा आएँ म चाहिँ 4 वर्ष पछाडि, तर त्यस्तो केही बदलेको रहेनछ यतातिर चाहिँ। अब जुन म पहिला जाँदाखेरि रोड थियो, त्यो रोड त्यही नै रहेछ। अनि त्यही नै हल्का फुल्का घरहरू चेन्ज भएछन् है, मान्छेले नयाँ नयाँ घर बनाएछन्। अनि अब हाम्रो घर चाहिँ त्यही नै हो। अब हामी चाहिँ घरमा कोही बस्दै बस्दैनौँ, अब भाउजूहरू मात्र बस्नुहुन्छ। अनि बाँकी अब त्यही अब हल्का आफ्नो मान्छेले घुमायौँ, बाँकी चाहिँ अब त्यही नै हो, नर्मली यस्तै नै छ। म 4 वर्षमा 9 वर्ष जाँदाखेरि चाहिँ यस्तै नै थियो यो खेतहरू, रुखहरू, अनि त्यही नै छ। अनि त्यो घरहरू सब त्यही नै त्यो सेमै रहेछ, बास हल्का। सो एभ्री वान, अब चाहिँ आमाले चाहिँ घाँस काटिदिनुहुन्छ है भैँसीको लागि, हेर्न सक्नुहुन्छ। अनि म चाहिँ जान सकिनँ है, मेरो चाहिँ खुट्टा दुखिरहेको थियो। अनि त्यही भएर चाहिँ आमा जानुभयो। अनि यो हेर्न सक्नुहुन्छ, चट्ट लगाएर चाहिँ आमाले चाहिँ घाँस काटिदिनुहुन्छ। ल माथिदेखि चाहिँ हामीले काटिसक्यौँ। अनि त्यहाँ चाहिँ अब आमाले चाहिँ घाँसको उभारी बनाइदिनुहुन्छ। अनि म चाहिँ अब भिडियो बनाइरहेको छु, त्यही कारणले चाहिँ हल्का बनाइरहेको छैन भनौँ। अनि यो चाहिँ मैले लगेर जाने हो। लग्न चाहिँ म लगिहाल्छु बिस्तारै नि, तर अब काट्दाखेरि चाहिँ म रुखमा चढ्न सक्दिनँ है। अनि यो आमाले चाहिँ यहाँ घाँस बनाउँदै हुनुहुन्छ। त्यही नै, अब चाहिँ हामी यो लगेर जान्छौँ है। ल साथीभाइहरू, अब घाँसको बारी चाहिँ भइसक्यो। ल है, पुगियो फाइनली। अनि तर आमा आउँदै हुनुहुन्छ नि। यहाँ चाहिँ हामीले पालेको गाई भैँसीहरू यो। आइज।
म चाहिँ यहाँ घर आइसकेँ। अनि के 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 पाकेर आएको छ यहाँ?
कस्तो यार, म त कति रिस उठ्दैन क्या।
तपस्या, हेलो। यो हाम्रो भेनाको छोरी। अनि यतातिर चाहिँ अब आज मासु पाक्दैछ यो ब्रोइलरको।
चाउचाउ खाएर आए तपस्याले।
यस्तो चाहिँ अब चाहिँ खाना पाकिरहेको छ यहाँ चाहिँ।
बबिता कौली भर जिउरे साना खिर बाँधे बाँधे
के के पाकिरहेको छ यहाँ? यो म चाहिँ खाँदिनँ है, तर म चाहिँ भेजिटेरियन हो, तर नन भेजवालाले चाहिँ यहाँ आज मजा हुन्छ है यो। अनि यो एउटा नन भेजवाला यहाँ चाहिँ एउटा यो। अनि
हजुर।
अब चाहिँ मेरो बहिनीले चाहिँ खिर हाल्दैछन् है। यसमा अर्कोमा छ नि,
होइन दिन्छु।
दिप्छ।
यो के हो?
भात छ त्यसमा। अब चाहिँ यहाँ खिर, यहाँ चाहिँ खिर बनेको छ।
यत्रो यत्रो हालिदिउँ।
खिर हाल।
तपस्या।
तपस्या के खाइरहेको? हँ, के खाएको? आँखामा के हो खै त? ओहो, बच्चा। ल अब चाहिँ यहाँ मासु पाकेर आएको छ है। आमाले चाहिँ यहाँ मासु पकाउँदै हुनुहुन्छ। आगो बलिरहेको छ, यस्तो छ यो। अब एकछिनमा बाहिरतिरको नजराहरू सर। तपस्या के हो? यता चाहिँ अब बल लानिस् फाला। तपस्या, तपस्या, अहिले त हो निसल, अब माथि दिरे जस्तै गर।
हो।
तपस्या।
ए तपस्या।
ए भगवान।
हेर पारी हेर पारी हेर।
तपस्या हात धोइरहेको।
तपस्याले हात धोइरह। सक्यो पानी, फिनिस।
सकियो पानी त।
यसो गर।
ल अब चाहिँ यहाँ मै पनि खाऊ। सुन्तला देखाइदिन्छु यो। यहाँ चाहिँ अब हाम्रो सुन्तला, हाम्रो एउटा नातिले चाहिँ सुन्तला टिपेर आएको छ। यहाँ हावा चलिरहेको छ, सुन्तला खाइरहेको छौँ अब गाडी।
दिल मेरा।
ल ल ल ल ल ल ल, साबास, ल, भेरी भेरी गुड।
ल।
ल यस्तो हो त यहाँ तरिका, यो बाह्र मासे तरिका। यता हेर्नु, यता हेर्नुहोस् त हजुर।
फर्की गइआएकै छन्।
यहाँ बाह्र मासको कार्यक्रम भइरहेको छ। हामीले चाहिँ खाएर फालिदिउँ यहाँ। कसको कपडा? के भन्नुहुन्छ हजुर? भान्जा खाना खाएको? हँ? अब हात धु, आइज।
नगर।
मार्केट खाइदिस्। बब्बाल देख।
अहिले खिच्ने होइन कि पछि खिचौँला।
बब्बाल देखा सगुन राम्रो भयो। ल अब चाहिँ हामी फोटोसुटको लागि गइरहेको छौँ है। यहाँ हाम्रो भाउजू र मेरो बहिनीले चाहिँ फोटो खिच्ने भनिरहेको छन्। के भन्नुहोस् सर, के भयो?
गोप्रो ल्याउनु पर्ने नि, भिडियो बनाइदिनु त।
अब चाहिँ हाम्रो फोटोसुट रहेछ पछाडिदेखि।
किन हो?
आऊ आऊ आऊ। के भयो? के भन्नुहोस् सर? अगाडि फोटो। ल हाम्रो चाहिँ आफ्नो हाम्रो डेस्टिनेसनमा पुगिसक्यौँ है। यस्तो बब्बाल भ्यू छ। यहाँ हाम्रो पछाडि दुईवटा मोडल, यो मोडलहरू। अनि ल अब के कस्तो हुन्छ यहाँदेखि भ्यू हेर्न सक्नुहुन्छ।
यस्तो मोबाइल भ्यू छ है। अब फोटोसुट हुन्छ अरे।
टेटडे। फेरि यस्तो।
अब चाहिँ हाम्रो फोटोसुट हुँदैछ।
यतिर बसौँ है।
यस्तो बवाल छ। त्यो चाहिँ हाम्रो गाउँ भयो, यो यस्तो बवाल।
ओ, यहाँनिर भान्जा।
यो चाहिँ म हल्का यो चाहिँ धुलोको लागि बस्नको लागि मास्क लगाएको छु है, मास्क। अनि यहाँ यतिसम्म धुलो हुन्छ, यो धुलो हेर्न सक्नुहुन्छ। यो चाहिँ धुलोकोदेखि बस्नको लागि लगाएको हो। ल हामीले चाहिँ दह्रो फोटोसुट गऱ्यौँ। अब चाहिँ ब्लगको एन्डिङ गरिदिउँ होला। हावा चलिसक्यो, यो बाहिरदेखि सनसेट भइसक्यो। अब चाहिँ हामी घरतिर गइरहेको। अनि आजको भिडियो तपाईँले के कस्तो लाग्यो भने अब चाहिँ हामी घरतिर लागिरहेको।
यहाँ अब देख्न सक्नुहुन्छ सुपरम्यान।
सुपरम्यान।
हात मुठी पारो, मुठी पार्ने।
ल आजको ब्लग चाहिँ हामी यही एन्डिङ गरिदिन्छौँ। अनि तपाईँले के कस्तो लाग्यो, thanks for watching. नयाँ भिडियोमा भेटौँला, बाई बाई। एक सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नु होला। Bye bye. गरम भइरहेको छ केटाहरूको।
के खाने हो? क्या खाएंगे हमले? फ्रुटी छ नि, फ्रुटी दिनु हो।
के खाने हौ?
फुची चाउचाउ।
फुची चाउचाउ।
के अरे?
फ्रुटी खाऊ,
के खाने हौ?
नै फुर्ती चिसो हुन्छ।
कुन खाने फ्रुटी?
नै फुर्ती चिसो।
उसलाई पनि बोला हुन्छ तल।
कसले?
त्यो रम्बा चाउचाउ एउटा, फेरि अर्को कुन चाहिँ छ, अकबरे चाउचाउ दिनु।
ए।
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 ल अब समात एकछिन। प्लास्टिक छ भने दिनु। काम लाग्यो।
माउन्टेन ड्यू पार्टी अरे।
दुटा फुर्दिन।
माउन्टेन ड्यू पार्टी अरे। Mountain Dew party.
या पारा भन्नु त।
पारा।
ए पारा, यस्तो गर यस्तो। सुपरम्यान।